प्रथम दिन भएको हुनाले योगीहरूलाई ध्यान बस्ने समाधिको बारेमा संक्षिप्तमा भन्दै जान्छु। र प्रथममा ध्यान बस्ने योगीहरूले नियमलाई राम्रो पालन गरेको हुनुपर्छ। राम्रो नियम पालन गरेर आचरण गरिएको छ भने सफल हुन सक्छ। यदि आफ्नो नियममा कमी कमजोर भएको छ भने समाधिलाई बाधा परिरहेको हुन्छ। जो हिजो राति विमल भन्तेजीबाट सबैलाई नियमको बारेमा सुनाउनु भयो नि, सबैले सुन्नुभयो होइन? र विशेष योगीहरू ध्यान भावना आचरण गर्नको बाधक के हुन्छ त भन्दा पञ्चकामगुण, यो ठुलो बाधक हो। यो मनलाई सम्पूर्ण कामगुणदेखिबाट शून्य बनाएर बस्ने भने बल्ल समाधि हुन्छ। र अहिले यो 10 दिनको ध्यान शिविरभरि अहिले ध्यान शिविर ध्यान भावना आचरण गर्न भनेर सबै आफ्नो गृह त्याग गरेर आउनुभएको छ भने सकेसम्म आफ्नो समाधिमा बाधा हुने विषयहरूतिर मनलाई ढल्किन नदिकन राम्रो नियममा कटिबद्ध भएर आचरण गर्नुपर्छ। जस्तै नियममा हिँड्दा बस्दा उठ्दा खाँदा सुत्दा कतिखेर पनि हिँड्दाखेरि पनि आँखालाई चारपट्टि नघुमाइकन आफ्नो बाटो मात्रै हेरेर हिँड्नुपर्छ। कामगुणका आरमण 5 प्रकारका छन्। कामगुणका आरमण कति प्रकारका? कामगुणका आरमण 5 प्रकारका छन्। आरमण भन्नाले आयौं, जस्तै रूप आरमण, यो पनि कामगुण नै हो। शब्द आरमण, गन्ध आरमण, रस आरमण, फट्ब आरमण भनेर यिनी 5 प्रकारका छन्। हो, यो कामगुणले समाधिलाई बाधा गर्छ, समाधि हुन दिन्न। कामछन्द निवरण मनमा भइरहेको छ भने कामछन्द निवरण भएको व्यक्तिमा समाधि हुन सक्दैन। ऊ समाधिको शत्रु हो। निवरण धर्म चाहिँ समाधिको शत्रु हो। जस्तै सेतो सङ्लो पानीमा यदि यहाँ भित्र कुनै चिज छ भने पनि भएको देखिन्छ कि देखिन्न? सङ्लो पानीमा यहाँ जे जे राखेको छ देखिन्छ। यदि सङ्लो पानीलाई रातो रङ लगाइदिएर पानी रातो भयो भने त्यहाँ भित्र भएको देखिन्छ त? पानीमा रातो रङ लाग्यो। यदि कालो रङ लाग्यो भने पनि देखिँदैन। हो, त्यस्तै समाधि भन्ने सङ्लो पानी जस्तो चित्त हुनपर्छ। सङ्लो पानी केही नमुछिएको जस्तो चित्त हुनुपर्छ। यदि त्यो चित्तमा कामगुणको रङ लाग्यो भनेदेखि जुन असली तपाईँ हामीले हेर्न पर्ने विपश्यनाले हेर्ने परमार्थ धर्म देख्न सकिँदैन। सङ्लो मन छैन भने देख्न सकिँदैन। त्यही भएर यो कामछन्दलाई भगवानले निवरण भन्नुभएको छ। निवरण भनेको समाधिलाई बन्द गरिदिने, समाधिलाई रोकिदिने धर्म हो। अनि यो कामछन्द निवरण नआउनको लागि योगीहरूको मनमा यतिखेर म योगी हुँ, म ध्यान भावना आचरण गर्ने व्यक्ति हुँ, मनमा त्यति मात्रै राख्नु पर्यो। म अरू केही पनि होइन, कोही पनि होइन, मेरो केही पनि छैन, केही लिना दिना पनि छैन, सिर्फ सही सत्य खोजी गर्ने, ध्यान भावना आचरण गर्ने व्यक्ति हुँ भन्ने मात्रै मनमा राख्नुपर्छ। अरू सम्पूर्ण विषय मनबाट हटाइदिनु, शून्य बनाइदिनु। सकिन्छ? कोसिस गर्न पर्यो नि, पर्यो कि परेन? यदि मनमा विषय वासना लिएर आँखा चिम्म गरेर ध्यान बस्यो भने समाधि हुँदैन। समाधि भएन भने समय कतिखेर जाला भन्नेतिर मन जान्छ। ध्यान बसे तापनि आफ्नो मन समाधिमा आउन सक्दैन। त्यसकारणले मनलाई पहिला सबै विषयबाट शून्य बनाइदिनु। अनि त्यो मन शून्य राख्नको लागि इन्द्रियलाई सुरक्षा गर्नुपर्छ। इन्द्रियलाई के गर्नुपर्छ? सुरक्षा गर्नुपर्छ। चक्षु इन्द्रिय, श्रोतेन्द्रिय, घानेन्द्रिय, जिह्वेन्द्रिय, कायेन्द्रिय, मनेन्द्रिय भनेर। चक्षु इन्द्रिय, आँखा इन्द्रिय। आँखा योगीहरू उठ्दा हिँड्दा आँखालाई यसरी माथि फर्काएर नहेरिकन सिधा आफ्नो बाटो मात्रै, आँखाको ढोकालाई अलि तल झारेर आफू हिँड्ने बाटो जति मात्रै हेर्दै जानुपर्छ। आफू हिँडेको अवस्थामा शरीर यसरी हिँड्दैछ, टाउको बाङ्गो हुन हुँदैन। बुझ्नुभयो नि? टाउको बाङ्गो भन्दा यसरी हिँड्दा हिँड्दा यता यता हेर्ने उता हेर्ने गर्न हुँदैन। त्यो योगीको स्वभाव होइन। किन भन्दा योगी यतिखेर सबैबाट शून्य भएर खाली भएर चित्तलाई सफाई बनाएर आचरण गर्ने हो नि त। यदि आँखा बाहिरतिर गयो भन्ने बित्तिकै आँखाको ढोका खुले अनुसारको आराममा ठोकेर आउँछ, अनि जे ठोकिन्छ त्यही मनन भइहाल्छ, अनि त्यही कल्पनाहरू आउँछ। यदि यस्तो बायाँपट्टि हेर्दा कोही नौला मान्छे देखियो भने बित्तिकै को छन्, कहाँबाट आएका होछन्, मनमा आइजान्छ। अब योगीहरूको असली खोजी समाधि प्रज्ञाको खोजी हुने मन समाधि प्रज्ञापट्टि नभइकन बाहिरतिर पुग्छ। हो त्यो बाहिरतिर पुग्ने बित्तिकै निवरण धर्मले ठाउँ पाइगयो, समाधि हुन दिन्न। त्यसकारणले योगीहरू चक्षु इन्द्रियलाई पनि राम्रो सुरक्षा गर्नुपर्छ। चक्षु इन्द्रियलाई के गर्नुपर्छ? अहिले अब योगी अलि धेरै भएको बेलामा, धेरै हुँदाखेरि घन्टी लाग्दा यहाँ आउँदाखेरि होस्, यहाँबाट जाँदाखेरि होस्, योगीहरू गुजुप्पै भए तापनि आफ्नो इन्द्रियमा अगाडि हिँड्नलाई बाटो भएको छैन अझै भने आफ्नै मननमा अडिनुपर्छ। त्यो बेलामा यता हेर्ने, उता पुर्लुक्क हेर्ने, छेउछाउमा हेर्ने गरियो भन्ने बित्तिकै त्यो मन धैर्य छैन भन्ने कुरा त टाउकाले देखाइराखेको हुन्छ। योगीहरूको मन कस्तो छ भन्ने कुरा त्यो मनलाई नदेखे पनि योगीहरूको यो कायको हावभावलाई हेर्ने बित्तिकै अनुमान लाग्छ। को अमुयालाई हेर्दा थाहा हुन्छ कि हुन्न? यदि आफ्नो बाटो यसो हिँड्दाखेरि अगाडि पनि मान्छे जाम भइरहेछ, त्यही बेला यता उता हेरियो भन्ने बित्तिकै त्यो मन शान्ति छ कि छैन? मन शान्ति वा दाहिने बायाँ हेर्ने आउँदैन, मन छुलछुले हुन थालिगयो। अनि त्यो मनका पछि यो रूप पनि लाग्दियो भनेदेखि त्यो मनलाई सुरक्षा गर्न गाह्रो पर्छ। हो त्यो छुलिया मनलाई तत्कालीन जान्दै एकाग्रतालाई अभ्यास गरिराख्नुपर्छ। समाधि भनेको पलेटी मारेर बसेर आँखा चिम्म गरेर बसेको बेलालाई मात्र होइन, हिँड्दाखेरि पनि, खाँदाखेरि पनि, विश्राम गरेको बेलामा पनि, सुतेको बेलामा पनि, हर समय नै।
समाधिमा हुनुपर्छ। समाधि भनेको चित्तलाई कतै जान नदिकन यही कायमा एकोरो लगाउन सकेकोलाई समाधि भनिन्छ। जस्तै बस्दाखेरि तपाईँ हामी श्वास प्रश्वासमा चित्तलाई राखिन्छ भने हिँड्दाखेरि हिँडेको पाइलामा राख्दा हुन्छ। हिँड्दाखेरि एउटा खुट्टो उचाले सारे टेके, उचाले सारे टेके, हो यसरी उचाले सारे टेके होसियारले समाधिले चक्रमण हिँड्नुपर्छ। र त्यसरी चित्तलाई एकनास काम दिन सकियो भने बल्ल चित्त आफ्नो कायममा आउँछ। चित्तलाई काम दिन सकिएन भन्ने बित्तिकै, चित्तले काम पाएन भन्ने बित्तिकै के हुन्छ भन्ने थाहा छ नि? थाहा छ कि छैन? काम पाएन भन्ने बित्तिकै जताभावी जान्छ कि जान्न? जताभावी गइहाल्छ। कहाँ जान्छ उहाँहरू पनि हुन्न, कहाँ कहाँ पुग्छ पुग्छ चित्त। किन भन्दा होसदेखि अलग्गै भइरहेछ नि त। चित्तका पछाडि सँगसँगै होस हुन पर्नेमा होसलाई छलेर ऊ गइसकेको छ, कहाँ कहाँ जान्छ जान्छ। अनि यता सती नै भएन, कहाँ कहाँ गइरहेको चित्त त्यसले के गर्छ त भन्दा यही कामगुण बटुलेर ल्याउँछ, कामगुणमै गएर रमाएको हुन्छ। पृथकजनको चित्त जहाँ पाप कर्महरू छ, जहाँ अकुशल छ, त्यहीँ रमाउँछ। पापस्मिन रमते मनो भन्नुभएको छ भगवानले पनि। पृथकजनको मन पापस्मिन पापमै रमते रमाउँछ। केमा रमाउँछ? पापमै रमाउँछ। यो तृष्णा भएर तृष्णामा तानिएर बस्न पाए रमाउँछ। त्यसकारणले यो मन यहाँबाट छुट्यो भन्ने बित्तिकै ऊ काम छन्दतिर पनि जान सक्छ। काम छन्दमा पुग्यो भन्ने बित्तिकै सङ्लो पानीमा रातो रङ लगाइदिए जस्तो भयो। सङ्लो पानीमा रातो रङ लगाइयो, सबै रातै भयो भने त्यहाँभित्र भएका चिज केही पनि देखिँदैन। एउटा पानीको पोखरीमा हेरौँ या खोलामा, यदि पानी त्यो ठाउँमा सङ्लो बगिरहेको छ भने या सङ्लो पानी त्यहाँ छ भने त्यहाँ हेर्दाखेरि त्यहाँभित्रका सबै देखिन्छ, बालुवाहरू, ढुङ्गाहरू, त्यहाँभित्र के छ, माछाहरू, जे जे छ त्यो सबै देखिन्छ। धमिलो पानीमा हेर्ने भने भित्र के छ भन्ने देखिँदैन। त्यसकारणले सङ्लो चित्तले हेर्ने भने रूप परमार्थहरू, नाम परमार्थहरू देखिन्छ, धमिलो चित्तले देखिँदैन। र योगीहरू धर्म श्रवण गरेको बेलामा कि पलेटी मारेर बस्नु कि घुँडा मारेर बस्नु, यिनी दुईटा एरिया बस्मा घुँडा ठडाएर नबस्नु। त्यसरी खुट्टालाई यसरी हातले बेरेर घुँडालाई माथि नचढाउनु, कि पलेटी मारेर बस्नु कि त घुँडा मारेर बस्नु। दुख्यो भने फर्काइ फर्काइ बस्दा पनि हुन्छ, घुँडा ठडाएर बस्न हुँदैन। र गिलाना बिरामी होइन भने आडेस लाएर बस्न पनि हुँदैन। धर्म श्रवण गर्दाखेरि धर्ममा गौरव राखेर श्रवण गरेको हुनुपर्छ। र तपाईँ हाम्रो यो चित्तलाई सफाई बनाउनको लागि समाधि नभई हुँदैन। समाधि भनेको नै चित्तलाई सफाई गरिएकोलाई भनिन्छ। हाम्रो विशुद्धि मार्ग पालीमा हेर्दा शील विशुद्धि, चित्त विशुद्धि भनेर समाधिलाई भन्दाखेरि चित्त विशुद्धि भनेर भनिएको छ। चित्त सफाई हुनु, समाधि भनेको नै के हो? चित्त सफाई हुनु। अहिले चित्त सफाई छ कि छैन भन्ने भने समाधि छैन भने चित्त सफाई छैन।
समाधि नहुन्जेल चित्त सफाई भएको छैन। किन चित्त तपाई हाम्रो यो मनमा यिनी क्लेश अहिले भएको त होइन, गर्भवासदेखि नै सुरु भएर आएको। अनि यो जन्म मात्रै होइन, अनमतको संसारदेखि यिनी क्लेशहरू फैलिँदै आएको हो। यता मृत्यु भएर माताको गर्भमा हुने बित्तिकै तपाई हाम्रो यो चित्तको लहर चल्दाखेरि भव निकन्तिक भन्ने भवमा तानिने चित्त सँगसँगै आएको हुन्छ। भवलाई तानिने, भवमा रमाउने, भवमा के हो? रमाउने सँगसँगै आएको हुन्छ। भव तणहा, भवमा रमाउने भनेको भव तणहा, भव तणहा सँगसँगै भएर आएको छ यहाँ रमाउने चित्त। अनि चित्त गर्भैदेखि नै क्लेशले रङ्गिएर आएको चित्त सङ्लो छैन। अब त्यो सङ्लो चित्त बनाउनको लागि समाधि नभइकन हुँदैन। समाधि भनेको एउटै आरम्भमा एकोरो रहन सक्नेलाई समाधि भनिन्छ। अहिले जस्तै प्रथम ध्यान बस्ने योगीहरूलाई सुरु गर्दाखेरि श्वास प्रश्वासलाई हेरिन्छ, नाकबाट श्वास बाहिर निस्किन्छ, भित्र पस्छ, त्यसैमा एकोरो हुन सक्यो भने समाधि हुन्छ। त्यसैमा एउटै आरम्भमा एकोरो भएकोलाई समाधि भनेको। एकोरो भयो भने चित्त सङ्लो हुँदै आउँछ। त्यसकारणले योगीहरू चित्त सङ्लो बनाउनको लागि इन्द्रियलाई विशेष गरी सुरक्षा गर्नु। प्रथममा इन्द्रियलाई के गर्नु? सुरक्षा गर्नु। भगवानले धर्मपद पालीमा पनि भन्नुभएको छ, नान्यत्र बोझ तपसा नान्यतेन्द्रिय संवराम नान्यत्र सबन्ने सग्गा सोथिम पसामे पहाडिनो। जुन व्यक्तिले इन्द्रियलाई सुरक्षा गर्न सकेको छैन, सही बोधि अङ्ग भइएको धर्मलाई आचरण गर्न सके छैन, गरे छैन भने ती व्यक्तिको लागि सुख शान्ति हुने मैले अरू बाटो देख्दिनँ। बुझ्नुभयो नि? सुख शान्ति हुने बाटो जसले इन्द्रिय पनि सुरक्षा गर्दैन, बोजङ्ग धर्म पनि आचरण गर्दैन भने ती व्यक्तिलाई सुख शान्ति हुने भन्ने छैन। सुख शान्ति कसलाई प्राप्ति हुन्छ? जसले इन्द्रियलाई सुरक्षा गर्छ, जसले बोधि अङ्ग भइएका धर्मलाई राम्रो गरी आचरण गर्छ, ती व्यक्तिलाई बल्ल शान्ति मिल्छ। भन्दाखेरि तपाई हामीलाई चाहिएको पनि अरू हो कि शान्ति हो? चाहिएको पनि शान्ति हो। र जुन शान्ति प्राप्तिको लागि प्रथममा इन्द्रियलाई चाहिँ सुरक्षा गर्नु। यो मनले त इन्द्रिय सुरक्षा गर्न पनि दिन्न नि त। यसले चाहिँ सकेसम्म इन्द्रियलाई पनि असुरक्षित हुनेतिर ढल्काइरहेको हुन्छ। अलिकति सतर्क हो भने के हो, हेर्दैन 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 भनिहाल्छ। मनले त अराउँछ कि अराउन्न? अराउँछ। मनका पछि लाग्यो भने अनि कता हेर्दै भन्छ, कहाँ गइदे भन्छ, के गर्दै भन्छ, के खाइदे भन्छ। अनि भनेको मनका पछि लाग्यो भने त सबै गरिदिनु पर्यो कि परेन? अहिले समाधि भनेको त्यो मनलाई आफूले जित्ने हो। त्यो जित्नको लागि चक्षु इन्द्रिय राम्रो सुरक्षा गर्नु। प्रथममा के इन्द्रिय? चक्षु इन्द्रिय। बाटो हिँड्दाखेरि बाटो मात्रै देखियोस्, अगाडि आफूले टेक्ने ठाउँ देखियो भने भयो नि, त्यति मात्रै हेर्नु, दाहिने बायाँ टाउको नघुमाउनु। बुझ्नुभयो नि? टाउको नघुमाउनु भन्दाखेरि उक्षित चक्षुम, उक्षित जस्तै आँखा पनि नघुमाउनु, टाउको मात्रै होइन, आँखा पनि के हो? नघुमाउनु। कोही कोही त हुन्छ नि टाउको नघुमाइकन आँखा मात्रै घुमाएर हेर्ने हुन्छ नि कि हुन्न? जान्नुभएको छ? र आँखा पनि आफ्नो सुरक्षामा हुनपर्छ र साथै एक आपुसमा बसेको बेलामा पनि धेरैको समूहमा बस्दा पनि म एक्लै छु जस्तो मनमा राख्दैन। धेरैको समूहभित्र पनि म एक्लै नै छु। गन्जागोलभित्र बसेको छ तापनि आफू आफूलाई एक्लो जस्तो बनाउनु। बुझ्नुभयो नि? मगोक स्याहारले पनि असौठेमा स्याउने भन्नुभएको छ। कसो अरे? असौठेमा स्याउने। गन्जागोलभित्र बस्दाखेरि पनि आफू त्यसबाट अलग्गै जस्तो भएर बस्नु, कोहीसँग नमुछिकन बस्नु, आफू आफूलाई एक्लो जस्तो बनाउनु। आफू आफूलाई कसो हो? एक्लो जस्तो बनाउनु। र आफ्नो ठाउँमा पुग्यो भने पनि एकछिन विश्रामको समयमा एकछिन यस्तो खुट्टा तन्काउँछु भने पनि तन्काउनु, तर आँखा कि त बन्द गरिदिनु, बन्द गरिएन भने पनि आफ्नै अगाडि मात्रै देख्नु, दाहिने बायाँ नलैजानु। दाहिने बायाँ के हो? नलैजानु। आफ्नै मननमा बस्नु। आफ्नो विश्राम भन्दाखेरि योगीहरू बुझ्नु होला कि कायलाई मात्रै विश्राम, मनलाई चाहिँ होइन, मनलाई चाहिँ होइन। मनलाई विश्राम चाहिँ निदाएको समयमा मात्रै विश्राम हुन्छ। बिउजेदेखिबाट ननिदाउन्जेल मनलाई विश्राम दिएर हुँदैन। किन भन्दा यो मनलाई विश्राम दिन्छु भने पनि विश्राम लिन्न हो, भागिहाल्छ, जताभावी गइजान्छ। त्यसो हुँदा मनलाई चाहिँ एकनास काम दिइरहेको हुनपर्छ। आफ्नो ठाउँमा पुग्यो भने पनि यही श्वास प्रश्वासलाई मनन गर्दै आँखा खुल्ला राखिएछ भने पनि आँखा खुल्ला राखी राखी पनि हेर्दा हुन्छ कि हुन्न? हुन्छ। यदि यस्तो ढल्किन पुग्यो भने पनि आफू ढल्केको अवस्थामा पनि सुतेर पनि श्वास प्रश्वासलाई हेर्दै शुद्ध हुन्छ। मन चाहिँ यहाँदेखि बाहिर नजाओस्। प्रथममा त्यसलाई चाहिँ बस्दा, उठ्दा, खाँदा, हिँड्दा, सुत्दा कतिखेरै पनि मनलाई चाहिँ यहाँदेखि बाहिर नजानको लागि होसले सुरक्षा गरिदिइरहनुपर्छ। खाँदाखेरि पनि आफ्नो ठाउँमा पुग्यो, बस्यो भने टेबलमा हेरिन्छ, अब सबै के के छ उहाँहरू त त्यो त सबैले हेरिन्छ नि, हेरिन्छ कि हेरिन्न? त्यो हेराइमा पनि लोभ अगाडि सरेर हेरेको र ज्ञान अगाडि सरेर हेरेको मिल्दैन। लोभ चाहिँ गुरु गरेर हेर्न गइयो भने मिठोतिर ढल्किन्छ, ज्ञान अगाडि सर्यो भने आफूलाई सहने नसहने त्यसलाई विचार गर्नतिर जान्छ। योगीहरू बसेर हेर्नुभयो भन्ने बित्तिकै के अगाडि सर्छ? र लोभ अगाडि सर्यो भन्ने बित्तिकै आफूलाई मनपर्ने के छ, मिठो लाग्ने, त्यतातिर तानिरहन्छ। ज्ञान अगाडि सर्यो भने आफूलाई नसहने चिज केही छ कि छैन कि, सहने नसहने विचार गर्ने। भन्दा योगीहरूले आहार लिँदाखेरि पनि ज्ञान अगाडि सरेर हेर्नु, आफूलाई सहने चिज लिनु। खाँदाखेरि पनि मिठो भन्ने स्वादतिर नतानिकन, मिठो भन्ने स्वादतिर नतानिकन बाँच्नको लागि आहार लिनुपर्छ। बाँच्नको लागि मात्रै आहार ओहिरो खनाइदिनुपर्छ। यदि आहार भएन भने तब हाम्रो यो रूपलाई कर्म, चित्त, ऋतु, आहारले बनेको हो नि त, चार प्रकारले। यो रूपलाई केले बचाएको छ भन्दा कर्मले, चित्तले, ऋतुले, आहारले। आहार भएन भने आहार रूप कमजोर हुँदै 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 जान्छ। एउटा कमजोर हुँदाखेरि अरू कर्मज रूप, चित्तज रूप, ऋतुज रूप सबै कमजोर हुँदै जान्छ र एउटो रूप ढल्यो भने सबै ढल्छ। त्यस कारणले बाँच्नको लागि आहार खनाउन परेको हो भन्दाखेरि बाँच्नको लागि ओइरो हालिदिएको हो भन्ने मात्रै मनन गरेर लिन सके चाहिँ बहुत राम्रो हो। बुझ्नुभयो नि? त्यसरी हो भने मिठो नमिठो भन्नेतिर गएन, चाहे मिठो होस् चाहे नमिठो होस् खनाइदिने हो नि, भित्र खनाइदिने हो ओइरो बाँच्नको लागि। यो आहारले के गर्छ? आहार रूपलाई गएर त्यसले उपकार गर्छ, आहार रूपलाई तागत दिन्छ। आहार रूपलाई तागत दिएर आहार रूप तगडा भयो भने कर्मज रूप, चित्तज रूप, ऋतुज रूप सबै तगडा भएर आउँछन्। सम्पूर्ण प्राणी आहारकै आधारमा बाँचेका हुन्छन्। सबै सत्ता आहार थितिका आहार बाँच्नको लागि चाहिन्छ भनेर ओइरो खनाइदिनु। अझ त्यति गर्दा पनि अझै मन तानियो, अझै मन स्वादतिरै तानियो भनेदेखि आहार पटिकुल संज्ञा अरे, पटिकुल संज्ञा आहार हो भगवानले। पटिकुल संज्ञा भनेको घिनलाग्दो जस्तो देखेर त्यसलाई लिनु। जस्तै खाएको अपच नहुनको लागि खाँदाखेरि चबाउन पर्छ कि पर्दैन? चबाउन पर्छ नि। भित्र त्यो पाचन शक्तिलाई यता चबाएर निलिएको छ भने बल्ल पाचन शक्तिले सही रूपमा काम गर्न सक्छ नि। चबाउँदाखेरि पनि मुखमा आएर ओठ दुईटा बन्द गरेर बल्ल चबाउनु, ओठ खुल्ला राखेर चाहिँ नचबाउनु। खुल्ला राख्यो भन्ने बित्तिकै आवाज आउँछ। आवाज आयो भने आफूले आहार खाँदाखेरि आवाज आयो भने छेउछाउमा पनि त्यो आवाजले बाधा हुन सक्छ। त्यसो त ओठ बन्द गर्नु। अनि कोही अलिकति झोलिया मुखमा आएर खुल्ला राखेर आफूले चबाइयो भने उछिटिन पनि सक्छ। त्यस कारणले ओठ बन्द गरेर चबाउनु, कच्चाउ कच्चाउ कच्चाउ, कोही मिठो भन्ने के चाहिँ छ र यहाँ भएर चाहिँ मिठो भन्नेलाई पनि चबाएको चबाएको जस्तो सबै दाँतमा जताततैबाट मुछेर आउँदाखेरि घिनलाग्दो जस्तो देखिहाल्छ। मिठो भन्ने पनि कस्तो देखिन्छ? घिनलाग्दो जस्तो देखियो भन्ने बित्तिकै त्यो स्वादमा अब तानिन्छ त, नतानिने गरी लिनु, नतानिने गरी लिनु हो। यसरी लिन सकियो भने दानीदाताहरूले दान गर्दाखेरि दानीदाताहरू एउटा श्रद्धाको भरले दान गर्नुभएको हो नि। श्रद्धा साथै प्रज्ञा, यो राम्रो कर्म हो भनेर कर्म र कर्मको फललाई विश्वास गरिएको ज्ञान र दान गर्ने श्रद्धा। भन्दा श्रद्धा भन्ने मन पवित्र हो, प्रज्ञा भन्ने पवित्र हो। पवित्र चेतनाले दान गरेकोलाई तपाईँ हाम्रो पनि पवित्र चेतनाले लिन सकियो भने दान दिनेपट्टि पनि लिनेपट्टि पनि दुवै बहुत ठुलो कल्याण हुन्छ। यदि दान दिनेको चेतना श्रद्धाले परिपूर्ण छ, लिने चाहिँ स्वादमा तानिएको लोभले खाइयो भने दिनेपट्टिको परिपूर्ण छ, लिनेपट्टिको कमजोर भयो। बुझ्नुभयो नि? त्यही भएर आफूले दान दिनेको श्रद्धालाई र दानीदाता साथै वयाउच्च सम्पूर्णहरूले उहाँहरूको परिश्रमलाई आफूले भित्रबाट लिएर उहाँहरूको यति श्रद्धाले गर्नुभएको छ, म कुनै क्लेश नमुछिकन यो आहार लिन्छु भनेर क्लेश मुछिन नदिकन आहार लिनु। यदि तान्यो भन्ने बित्तिकै चबाउनु चबाउनु चबाउनु, खोइ मिठो भन्ने कसलाई चाहिँ मिठो भन्छ, कहाँ चाहिँ छ मिठो? चबाउँदै चबाउँदै विचार गर्नु त मिठो भन्ने नै भेटिँदैन। भेटिन्छ त? एउटा मिठो भन्ने कुरा तपाईँ हामीलाई झप्को दिन झुक्क्याउन आएको एउटा झलक मात्रै हो नि त। त्यसैले अकुशल फैलाएर जान्छ, अनि चाहिँ भन्ने आउँछ, अकुशलको लहरो तानिँदै जान्छ। साँच्चै ज्ञानले राम्रो मनन गर्दै हेर्ने भने त त्यो मिठो भन्ने पनि लोकको भनाइ मात्र हो। बुझ्नुभयो नि? त्यही भएर कुनै आहार लिँदाखेरि पनि आहारमा पनि नतानिकन, अनि एक आपुसमा अघि भने चाहिँ आफ्नो बाटो मात्रै हेरेपछि, दाहिने बायाँ नहेरेपछि बोल्ने काम आउँछ त? बोल्ने काम आउँदैन। विश्रामको समय भने पनि काय विश्राम हो, मनलाई विश्राम नदिनु भनेको छु। मनलाई विश्राम दिएन र मनलाई एकना सतिपठानमा लगाइयो भने बोल्ने समय पनि छ र छैन नि। बोल्ने समय कसलाई हुन्छ त, को बोल्छ त धेरै भन्दा सतिपठानमा नबस्ने व्यक्ति बोल्छ, सतिपठानमा बस्ने व्यक्ति बोल्दैन। बुझ्नुभयो नि? सतिपठानमै बसेको छ उसलाई बोल्ने समय नै छैन। सतिपठानमा पनि बसेको छैन र यत्तिकै बिकामे भयो भने अल्छी लाग्छ, अनि बिकामेलाई अल्छी लाग्छ, अल्छी लाग्यो भने बोल्न मन लाग्छ। आफू त बिकामे भयो भयो, अरूलाई पनि गएर बाधा पुर्याउँछ। योगीहरू त यहाँ बिकामे कोही पनि हुनुहुन्छ कि हुनुहुन्न? हाम्रा बोधिसत्व भगवान नहुँदै उहाँको पहिला पारमितामा उहाँको प्रार्थना, न मनोवाम शरीरम मङ्कते सग्ग कसची कदाचि उपहन्येथ एतम सकम वरम वरे। मङ्कते म कारण बनिएर परे पराई कसैलाई पनि, मनोवा मनमा होस्, काये वा या शरीरमा, मा उपहन्येथ कहिले बाधा नहोस्, मेरो कारणले कसैलाई पनि बाधा नहोस्, मेरो कारणले कसैलाई दुःख आपत्ति नहोस्। कसैलाई दुःख आपत्ति भएमा म कहिले पनि त्यो ठाउँमा कारण बनिन नपरोस्। बोधिसत्वको चेतना त्यही कण्व ऋषि हुँदाखेरि उहाँले त्यो प्रार्थना गर्नुभएको थियो। मैले कहिले पनि कुनै ठाउँमा पनि कसैलाई बाधा पुर्याउन नपरोस्, मेरो कारणले कसैलाई दुःख आपत्ति कायमा होस् या मनमा होस्, कहीँ पनि दुःख नहोस्। कसैको दुःख आपत्तिमा कहिले पनि म कारण बनिन नपरोस्। बोधिसत्वको चेतना। योगीहरू त्यो चेतना सबैले राख्न जरुरत छ कि छैन? मेरो कारणले कसैलाई दुःख नहोस्, कसैको मनमा पनि दुःख नहोस्, कायमा पनि दुःख नहोस्। र योगीहरू कति तक होसियारी गर्नुपर्छ भने अब ध्यान बस्दै जाँदा अलिअलि समाधि हुँदै गएका योगीहरू यहाँबाट ध्यानको समय पुरा भयो, बाहिर बाहिर जान सक्नुहुन्छ भने तापनि समाधि राम्रो हुँदै गएका व्यक्तिहरू उठ्न मन लागेको हुन्न। त्यो समाधिलाई अझै बढाउने हिम्मत बढाएर आएको हुन्छ। र ध्यान बस्दै हुनुहुन्छ भने आफू उठेर बाहिर जान पर्यो भने पनि त्यो ध्यान बस्नेलाई बाधा नहुने गरी होसियारले हिँड्नुपर्छ। आफूले कसैलाई बाधा पुर्याउन हुँदैन। बुझ्नुभयो नि? र एक आपुसमा त बोल्नु भएको छैन होला नि, के बोल्नु भएको छ? आज यो प्रथम दिन हो। अब यहाँ म पनि नजिकमै हुन्छु, ख्याल गर्दै जानु पर्यो। योगी वाकासहरूले पनि त्यसलाई राम्रो ख्याल गर्नु होला। यदि आफूलाई नबोली नहुने विषय पर्यो, आफ्नो स्वास्थ्य विषय पर्यो, आफूलाई च्यामाएको विषय पर्यो भने त नबोली नहुने भयो नि त। हो त्यस्तामा भने वकासलाई बोलाएर आफूले आस्तोरी अरूले नसुन्ने गरी भन्नु विषय पर्यो भने। यदि कुनै विषय पनि परेको छैन, यत्तिकै चाहिँ नबोल्नु होला, यत्तिकै चाहिँ नबोल्नु होला। ध्यान बसेर मेरा त खुट्टा दुखे, अब त्यो भनेर पो के मिल्छ र? त्यो केही मिल्ने छ त? म त 40 मिनटसम्म त नहल्लिकन बसेँ, त्यहाँबाट उता त अलि सकिनँ। अब त्यो भनेर केही मिल्दैन। अनि मन त्यता त्यता गयो, समाधितिर छैन। बुझ्नुभयो नि? यो शरीर दुख्ने शरीर हो, पोल्ने शरीर हो, रोगी हो। भगवानले यो शरीर नै रोगको डल्लो हो भन्नुभएको छ। म निरोगी छु भन्ने त मूर्ख हुन् अरे भगवानले। मूर्खपनालाई हटाएर ज्ञानका दृष्टिले हेर्ने भने निरोगी भएको समय नै छैन भगवानले। आतुर काय भन्नुभएको छ। रोगको शरीर हो यो सबै, यो रूपै रोग हो। रूपै के हो? रोग हो। यतिकै थपक्क बसे छ त पनि यो शरीर मूर्ति जस्तो बस्न सकेको छैन। थपक्क बसे छ त पनि मूर्ति जस्तो बस्न सकेको छैन। घरि यस्तो गरेको छ, अप्ठ्यारो भएर हो नि त्यो। यसो चलेको नै के भएर हो? रोग हो नि, सताइरहेको छ। घरि यसो गरेको हुन्छ, घरि यस्तो कता गनाएको हुन्छ, हेर्नुहोस् है, घरि यसो हातको अम्ला यस्तो तानिदिएको हुन्छ, अप्ठ्यारो भएर हो नि त। घरि खुट्टा यस्तो चलाइदिन्छ। यो शरीरमा कतिखेर पनि सताएको सताइ नै छ। रोगी हो। के हो? मुहुर्तम्पि आरोग्य परिजनेय के मन्यत्रम बाल्या भनेर भगवानले। इमं कायम परिहरन्तो मुहुर्तम्पि आरोग्य परिजानेय किम अन्यत्रम बाल्या। बाल्या मूर्खका आँखालाई अन्यत्र छोडेर ज्ञानका आँखाले हेर्ने भनेदेखि अरे इमं काय परिहरन्तो, यो शरीर लिएर हिँडेका प्राणी जति मुहुर्तम्पि एक क्षणिक पनि आरोग्य निरोगी छु भन्ने कुरा न छैन। यो शरीरै रोग हो नि त। यो शरीरै के हो? रोग, सताइराख्छ। अनि यो मनमा क्लेशका किराले हरदम टोकिराख्छन्। मनमा लोभका किराले पनि टोकेका छन्, रागका किराले टोकेका छन्, द्वेषका किराले टोकेका छन्, मोहका किराले। मन पनि सन्तोक छ त? मन यदि सन्तोक हुन्थ्यो भने दिनभरि बस्न भने पनि नचटपटाइकन चानुमान लाएर बस्दा हुन्थ्यो। बस्न दिन्न मनले, उठाउँछ, यता जा उता जा, यसो गर उसो गर, यो चाहिँ खान मन लाग्यो, यो चाहिँ मगाइँदैन। मनले त सताएको सताए गर्छ। सताउँछ कि सताउन्न? रूपले पनि सताएछ, मनले पनि सताएको छ। तपाईँ हामी दिन प्रतिदिन उमेर पनि ढल्किँदै गएको छ। अब रोग व्याधले पनि थिच्दै जान्छ। जातिबाट जरा, जराबाट व्याधि, व्याधिले पनि थिच्दै जान्छ। अब पछि यत्तिकै खाँदा पनि आफूलाई नसहने, स्वास्थ्यमा बाधा हुने त्यो स्थिति पनि हुन्छ। दबाईको भरमा बस्न पर्ने पनि हुन्छ। हुन्छ कि हुन्न? दबाईको भरमा बस्न पर्ने। त्यति गर्दा गर्दै सन्चो नहुने रोग पनि लाग्न सक्छ। र अहिले तपाईँ हामी क्षणिक बाँचेको समय र गर्न सक्ने अवस्था यतिखेर छ। यो अवस्थामा जति सकेको यही बेलामा तपाईँ हामीले कोसिस गर्नुपर्छ। त्यसो हुँदा आँखालाई पनि राम्रो सुरक्षा राखेर कानलाई पनि राम्रो सुरक्षा गर्नु। कानलाई पनि केहीको आवाज भयो भने पनि त्यसलाई उपेक्षा गरिदिनु। उपेक्षा गरिदिनु भनेको त्यो आवाज वास्तै नगरिदिनु। यसो भयो भने के हो त, को हो, के भनेका हुन्, त्यो चासो नराख्नु। सबैबाट आफूलाई शून्य बनाइदिनु। त्यस्तै नाकलाई पनि, जस्तो नाकमा गन्ध ठोक्किने हो, नाकमा गन्ध अब गनाउने बसाउने, अनि गनाउने बसाउनेमा मन पर्ने मन नपर्ने दुई प्रकारको हुन्छ। मन पर्ने गन्ध पनि हुन्छ, मन नपर्ने गन्ध पनि हुन्छ। गनाउने बसाउने पनि नभइएको गन्ध पनि छ। मन पर्ने मन नपर्नेदेखि अलग भइएको हो, त्यो चाहिँ उपेक्षामा जान्छ। मन पर्ने गन्धमा तणहाले तान्छ, मन नपर्नेमा द्वेषतिर ढल्किन्छ। मन पर्ने मन नपर्नेदेखि अलग छ भने त्यो मोहतिर पनि ढल्किन्छ। त्यसो हुँदा जो नाकलाई पनि राम्रो प्रकारले सुरक्षा गरेर जस्तै गन्ध ठोक्किँदा पनि आफू उपेक्षामा रहन सक्नु पर्यो। नतानिकन, लोभले पनि नतानिकन, द्वेषतिरबाट पनि नतानिकन उपेक्षामा। र जिब्रोलाई पनि अघि भने चाहिँ बाँच्नको लागि आहार लिएको हो भनेर जिब्रोलाई पनि सुरक्षा गर्नु। काय इन्द्रियलाई पनि राम्रो प्रकारले सुरक्षा गर्नु। काय इन्द्रिय, कायलाई पनि योगीहरू यतिखेर त अब ध्यान शिविरबाट कि आफ्नो ठाउँ, कि ध्यान बस्ने हलमा, कि आफ्नो बिस्तारामा, त्यति मात्रै हुँदाखेरि काय सुरक्षा नै छ। आफ्नो ठाउँमा जाँदा एकछिन धेरै बेर बसेर खुट्टा दुख्यो भने खुट्टा तन्काइदिनु, चक्रमण अलिअलि गर्नु छ भने पनि त्यहीँ छेउछाउ यता तलपट्टि बाहिरपट्टि चक्रमण गरिदिनु। एरियापथ चावडाले आचरण गर्न दिनुभएको छ भगवानले। उभिएर पनि, बसेर, सुतेर पनि, चक्रमण गर्दै पनि, भन्नुभयो नि, उभिएर पनि, सुतेर पनि, चक्रमण गर्दै पनि, बसेर पनि। अब बस्न त यहाँ तपाईँ हामीलाई यहाँ घन्टीले जनाइदिइरहेको छ, त्यो बसेर आचरण गर्ने समय हो। अरू बेलामा चक्रमण गर्दै भए पनि, उभिएर भए पनि, या सुतेर भए पनि आचरण गर्ने। एरिया पथ तपाईँ हामीले यो शरीर आफ्नो अधीनमा छैन, आफ्नो अधीनमा नभएकोले गर्दा एरिया पथ हामीले बदली गर्नुपर्छ। यसलाई जबरजस्ती प्रतिस्पर्धा गरेर त हुँदैन। जस्तै दुख्यो भने कति सकिन्छ आफूले त्यसलाई उपेक्षा राखेर आचरण गर्दै जाने। अलिकति खपि नसक्नुभयो भनेदेखि बिस्तारै बाधा कसैलाई नपर्ने गरी आस्तो यसो सारिदिनु। खपि नसक्नुभयो भने भरे त्यो खपि नसक्नु भएकोमा तानिन्छ र अनि मन त्यतै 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 तानिँदै गयो भने समाधितिर बाधा पर्छ। कोही त कस्तो हुन्छ भने म योपालि चाहिँ एकपालि पनि फर्काउन्न, कति दुख्ने रहेछ दुखिराखोस् भनेर दुखेको छ एकछिन अझै खप्छु खप्छु गर्दा गर्दा समाधितिर नगइकन खप्नेतिर गएको हुन्छ र समाधितिर नगइकन खन्तीतिर लागेको हुन्छ, खान्ती पारमीतिर। र विशेष समाधि भनेको नै चित्त एउटै आरमणमा एकोरो बनाउनुलाई भनिएको हो त, बुझ्नु होला। एउटै आरमणमा एकोरो छ र यो चित्त कतै जान पाएन भने चित्तमा पहिला जम्मा भएका मैलाहरू तल बस्दै जान्छ, हट्दै जान्छ, सफाई हुँदै जान्छ। जस्तै मैले पहिला पहिला पनि उदाहरण दिइरहेको छु, एउटा बाल्टीमा पानी धमिलिएको ठाउँबाट उगाउने भने धमिलो पानी आएको हुन्छ, तर यसलाई नचलाइकन धेरै बेर राखिदिने भने धमिलो त्यसको लेदो तल बस्दै जान्छ, माथि सङ्लिँदै आउँछ। माथि पहिला अलिअलि सङ्लो हुन्छ, अनि यहाँदेखि यति सङ्लियो भने यहाँदेखि तल धमिलेकै छ, अलि धेरै बेरमा यतिसम्म सङ्लिन्छ, अझै धेरै बेरमा सबै तल धमिलोपना लेदो अझै तल बसेर सबै सङ्लेर आउँछ। सबै सङ्लेको बेलामा हेर्ने भने त्यहाँ के के जमेको छ भने देखिन्छ कि देखिन्न? देखिन्छ। र एकछिन नहल्लाइकन राखिदिने भने माथि माथि सङ्लो देखिँदै आउँछ। तब हाम्रो यो मन पनि 15-20 मिनट कतै नगइकन यहीँ एकोरो हेर्न सकियो भने अलिअलि सङ्लिँदै आयो। कतै मन नगइकन एकोरो एउटै आरमणलाई हेर्न सकियो भने 15-20 मिनट जति हो भने माथि माथि सङ्ले जति हुँदै आयो। अनि अझै त्यहाँबाट पनि कोसिस गर्दै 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 जति एकाग्रलाई लिन सक्यो उति सङ्लिँदै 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 धेरै बेरसम्म त्यो मन कतै गएन भनेदेखि मन सँगै खुलेर आयो, सङ्लो भएर आयो। सङ्लो मन हुने बित्तिकै रूप परमार्थलाई पनि नाम परमार्थलाई पनि छर्लङ्गै देखिन्छ। तपाईँ हामीले देख्ने त असली यो परमार्थ धर्मलाई हो नि त। केलाई हो? परमार्थ धर्म। परमार्थ धर्म भनेको बुझ्नुहुन्छ?
परमार्थ धर्म भनेको योगीहरूलाई बुझाउन पर्दा असली भएको धर्मलाई, केलाई? असली भएको धर्मलाई, असली जो छ त्यसैलाई देख्ने हो। अब जस्तै कि यो के हो अरे? कटौरो। के हो? कटौरो। ने कटौरो भनेमा असली यहाँ के छ भन्दा पृथ्वी छ, आप छ, तेज छ, वायु छ। असलीमा कटौरो छैन। असलीमा कटौरो यदि यसलाई यस्तो बनाइदिएको भए के भनिन्थ्यो? थाल। कटौरो भनिन्थ्यो त? यसलाई च्याप्टो बनाइदिएको भए थाल भनिन्थ्यो। कटौरो भने यो आकार भएकालाई कटौरो भन्नुपर्छ भन्ने पहिलेदेखिको त्यो छाप गरेकोले गर्दा कटौरो भनिएको हो नि त। वास्तवमा साँच्चैमा त कटौरो भन्ने छैन, छ त? साँच्चैमा त छैन। तर साँच्चैमा नभए पनि हामीले त के भनिन्छ? कटौरो नै भनिन्छ। र अहिले परमार्थ धर्म भनेको चाहिँ साँच्चैमा भएको धर्मलाई भनेको। कटौरो भने त साँच्चैमा छैन, छ त? साँच्चैमा छैन। साँच्चैमा चाहिँ यहाँ के छ भन्दा पृथ्वी छ, आप छ, तेज छ, वायु छ। यसमा हो त्यो पृथ्वी, आप, तेज, वायुलाई देख्ने भने कटौरो देखिन्छ कि हराउँछ? असली धर्मलाई देख्ने बित्तिकै यो प्रज्ञप्ति हराउँछ। बुझ्नुभयो नि? अहिले अब यहाँ पनि मन र रूप छ। यहाँ पृथ्वी, आप, तेज, वायुको यो रूप छ र यसमा कर्म, चित्त, ऋतु, आहारले उपकार गरेको छ। मन दुई कारण जुटेर उत्पत्ति हुने मन, उसको नियममा ऊ चलिरहेको मन छ। निचोटमा मन र रूप मात्रै छ। निचोटमा हेर्दा मान्छे भन्ने छैन, हात खुट्टा ज्यान टाउको भन्ने छैन, त्यसको परमार्थमा छैन। तर तपाईँ हामीले परमार्थ नभेट्दाखेरि मान्छे देखिन्छ, असली देखिएन। अब मान्छे भन्ने त साँच्चै भन्ने नि एक एक गरी यहाँ अब रौँ, छाला, मासु एक एक गरी टुक्राएर हेर्ने भने मान्छे छ? छैन नि त मान्छे। यो समूह आकारलाई मान्छे भनेर भन्ने चलन गरेकाले मात्रै भनिएको। वास्तवमा यसमा निचोटमा मन र रूप छ। रूपमा पनि उसको धातुको स्वभाव परिवर्तन भइरहेछ। मन पनि रूपको परिवर्तन अनुसारले उत्पत्ति विनाश भइरहेको छ। मनका उसको नियमले अनुभूति गर्ने, सम्झिने, नयाँ नयाँ हुनलाई उपकार गर्ने, जान्ने, यिनी स्वभावहरू असलीमा यिनी छन्। तर तपाईँ हामीले यत्तिकै देख्दाखेरि मान्छे देखियो। मान्छे देख्दाखेरि असलीमा मान्छे छ त? असलीको देखिएन, यसो लोकको चलनलाई मात्रै देखियो, असली जो छ त्यसलाई देखिएन। विपश्यना भनेको असली जे छ त्यसलाई देख्ने हो। त्यसो हुँदा मन सङ्लो भयो भने बल्ल असली जे छ त्यसलाई देखिन्छ। असलीलाई देख्ने बित्तिकै नक्कली आफै हराइहाल्छ। बुझ्नुभयो नि? अब असलीमा हात खुट्टा भन्ने पनि छ त? हात भन्ने पनि छैन नि। अब यो नङलाई हात हो त भन्दा होइन, छाला हात हो त भन्दा होइन, रौँ पनि हात होइन, मासु पनि हात होइन, नसा पनि हात हो त भन्दा, यहाँको रगत पनि हात हो त भन्दा होइन, हड्डी हात हो त भन्दा होइन। एक एक गरी खोज्ने भने त हातलाई एकुन्टा टुक्राएर खोजौँ, टुक्रा सकेर जान्छ, हात भेटिँदैन। बुझ्नुभयो नि? भेटिन्छ त? हात भई भई नभेटेको कि नभएर? नभएर भए त भेटिन्थ्यो नि। अझै त्यसलाई मसिनै गरी टुक्राउने भने नामरूप मात्रै छ। असली परमार्थमा नामरूप मात्रै छ। अनि असली परमार्थको नामरूपलाई नदेख्दाखेरि तपाईँ हामी नक्कलीलाई देख्न पुगिन्छ, नक्कलीमै गएर भुलिएको हुन्छ। अनि खुट्टा दुखे, हेर्नुहोस् है, असलीमा खुट्टा पनि छैन, खुट्टा भन्ने पनि छैन नि। तर खुट्टा दुखे भन्ने बित्तिकै नै सही भयो कि गल्ती भयो? दुखेको छैन त भन्दा दुखेको छ, दुखेको त, तर खुट्टा भन्ने त साँच्चैमा छैन, साँच्चैमा छैन। साँच्चैमा नभएको खुट्टालाई गएर दुखे भनिदिँदाखेरि त्यो खुट्टा कसका भन्दा मेरा, कसलाई दुखेको? मलाई। सबै मले तानिदियो। म मेरोले तानिदिँदाखेरि सही धर्ममा पुग्न सकेन। त्यसो हुँदा अहिले तपाईँ हामीले विपश्यनाले हेर्ने भनेको सही जो छ त्यसलाई देख्ने हो। त्यो सही भएको धर्मलाई परमार्थ धर्म भनिन्छ। संसारमा परमार्थ धर्म चारवटा छन्। कतिवटा छन् परमार्थ धर्म? कतिवटा छन्? चारवटा छन्। चारवटा के के हुन् भन्दा एउटा चित्त, चैतसिक, रूप, निर्वाण भनेर परमार्थ धर्म यति चारवटा हुन्। चित्त, चैतसिक, रूप, निर्वाण। चित्त चैतसिक भन्नाले चैतसिक भन्ने एउटा अघि भने चाहिँ सङ्लो पानीलाई रङ्ग्या जस्तो हो। सङ्लो पानीलाई के हो? रङ्ग्या जस्तो हो। यहाँ अलिकति हरियो झोल चुहाइदिने बित्तिकै हरियो रङको झोल यसो चुहाइदिएर फेरिदिने भने हरियो भयो। तर त्यो हरियो के हो भन्दा पानी हरियो। पानी के भयो? रातो चाहियो भने रातो भयो, पानी रातो हो। त्यो चैतसिक भन्ने एउटा रङ हो, रङ जस्तो। अनि जति काम त्यसले त्यही चैतसिकले गरेको छ। यो राम्रो पवित्र मनमा गएर ठ्याक्कै लोभ टाँस्यो भन्ने बित्तिकै अब यो मन लोभले रङ्गाएको रङ्गाएन। अनि लोभले के गर्छ? तानिनेतिर उसले तानिराखेको हुन्छ, लोभले तानिरहेको हुन्छ। सङ्लो मनमा द्वेष आयो भन्ने बित्तिकै कडापनाको भइगयो, मुटु अलिकति छिटो चल्ने बनाउन थालिगयो, चित्तज रूपलाई अलि धेरै चलाउन थाल्यो। द्वेष भनेको रिस। अब त्यो सङ्लो चित्तमा आएर रिस रङ्ग्यो। यिनी रिस, लोभ, यिनी चैतसिकहरू हुन्। यिनी के हुन्? चित्त छ त चैतसिक पनि सँगै हुन्छ। चित्त छ भने चैतसिक पनि सँगै हुन्छ। जस्तै दाउराको आगोले भात तरकारी पकाउने व्यक्तिमा दाउरा जोड्दा आगो बल्छ, त्यो दाउरामा सबै रातो भएर आउँछ। त्यो आगोमा आगाका फिलुङ्गाहरू छन् कि छैनन्? आगो छ त आगाका फिलुङ्गाहरू पनि छन्। आगो भिन्दै आगाका फिलुङ्गाहरू भिन्दै छन्, एकै ठाउँमा छन्। बुझ्नुभयो नि? हो, यिनी चैतसिकहरू चाहिँ यिनी एकै ठाउँमा हुन्छन्, सँगै उत्पत्ति हुने सँगै विनाश हुने हुन्। यिनलाई भिन्दा भिन्दै छुट्याएर चाहिँ हुँदैन। चित्त, चैतसिक, रूप, निर्वाण हो। यो चाहिँ सही भएको धर्म हो, यसलाई परमार्थ धर्म भनिन्छ। अनि यो परमार्थ धर्ममा पनि फेरि दुई प्रकारले छुट्टिन्छ, लोक परमार्थ, लोकोत्तर परमार्थ भनेर। लोक परमार्थ, लोकोत्तर परमार्थ। बुझ्नुभयो नि? लोक भनेको जान्नुहुन्छ होइन? लोक भनेको के हो? लोक भनेको बन्ने बिग्रिने भएकोलाई लोक भनिन्छ। लोक भनेको नै लुज्जनो पलुज्जनो थेनोति लोको, लुज्जनो पलुज्जनो थेनोति लोको। लुज्जनो बिग्रिने, पलुज्जनो भत्किने स्वभाव भइएको हुनाले लोक भनिन्छ। अनित्य स्वभाव भएको हुनाले लोक भनिन्छ। बुझ्नुभयो नि? लोक भनेपछि नै त्यो अनित्य हो, बिग्रिने भत्किने स्वभाव भएको हुनाले लोक। लोकोत्तर भनेको लोक उत्तर, लोकदेखि पार भएको। बुझ्नुभयो नि? लोक उत्तर बिग्रिने भत्किनेबाट पार भएको भनेपछि अब बिग्रिने भत्किने नभएको ठाउँलाई लोकोत्तर गर्दाखेरि निर्वाण चाहिँ लोकोत्तर परमार्थ। यता चित्त चैतसिक रूप चाहिँ लोक परमार्थ। चित्त चैतसिक रूप चाहिँ के परमार्थ? निर्वाण चाहिँ लोकोत्तर परमार्थ। यो बिग्रिने भत्किने नभइएको नित्य सुख भइएको परमार्थ। चित्त चैतसिक रूप बिग्रिने भत्किने भइएको अनित्य भइएको लोक। त्यही भएर निर्वाणलाई लोक भनिन्न नि, भनिन्छ कि भनिन्न? निर्वाण लोक भनेको सुन्नुभएको छ? मनुष्य लोक भनेको भनिन्छ हामीले मनुष्य लोक।
मनुष्य अब जन्मिने मर्ने भइरहेको हुनाले लोक। देव पनि लोक, देव पनि के हो? त्यहाँ पनि बिग्रिने भत्किने छ कि छैन? जन्मिने मर्ने छ। ब्रह्मलोक, निर्वाणलाई चाहिँ लोक भनिन्न। लोकोत्तर, लोकदेखि पार भयो, जन्म मृत्युदेखि पार भयो। हो यो निर्वाण परमार्थ। निर्वाण परमार्थको लागि तपाई हामीले यो लोक परमार्थलाई नजानी हुँदैन। हो यो लोक परमार्थमा चित्त चैतसिक रूप, अहिले चित्त चैतसिक रूप यही छ। यो शरीर तपाई हामीले अहिले यो जो देखिराखेको छ यो मुस्लो, यसमा निचोटमा असली भएको के हो भन्दा चित्त चैतसिक रूप। मान्छे, फलानो फलानी, सत्व प्राणी, स्त्री पुरुष भन्ने त साँच्चैमा छैन। साँच्चै ज्ञानले केलाउँदै हेर्ने भने छैन। ज्ञानले केलाउँदै हेर्ने भने साँच्चैमा चाहिँ यति मात्रै छ, चित्त चैतसिक रूप। चित्त र चैतसिकलाई पनि सँगै जोडिदिनु भने नाम र रूप भने पनि भयो। मन र रूप यति मात्रै छ निचोटमा। अनि मन र रूप निचोटमा भएको मन र रूपलाई साँच्चै देख्ने हो भने रूप पनि म होइन, मन पनि म होइन, म पनि छैन, मेरो पनि छैन। हो त्यो देख्नको लागि प्रथममा समाधि राम्रो चाहिन्छ। कानको भरले जानेको क्षणिक मात्र हो, ज्ञानको आधारबाट जानेको बल्ल असली जानेको हुन्छ। कानको भरले जानेको क्षणिक मात्र हो, बुझ्नुभयो नि? त्यसो हुँदा कानले सुनेर मात्र जान्ने कि ज्ञानले जान्ने? ज्ञानले जान्ने। ज्ञानले जान्नको लागि प्रथममा यो मनलाई कतै जान नदिकन यो मनलाई शून्य बनाइदिनुहोस्। जस्तै घर छोडेर आउनुभयो भने विषय पनि सबै छोडिदिनुहोस्, यो मन खाली, म को हुँ भन्नेतिर पनि नजानुहोस्, के हुँ, मान्छे फलानो फलानीतिर पनि नगइकन लिना दिना सबैदेखि अलग बनाइदिएर, घर परिवार छोरा छोरी सबैदेखि अलग बनाइदिनु। बुझ्नुभयो नि? कोही पनि भेट्न भनेर पनि नआउनु। यदि कोही एकछिन भेट्न मन लाग्यो भन्दै आएर भेट गर्न खोज्यो भने आइन्दा चाहिँ मलाई भेट गर्न भनेर चाहिँ नआउनु भनिदिइहाल्नु। बुझ्नुभयो नि? यतिखेर हुन सक्छ भने बाहिरको कोहीसँग पनि भेट नगरिकन आफू आफूलाई शून्य बनाइदिएर तपाई हामी यहाँ बस्दा, उभिँदा, हिँड्दा यदि अगाडि अलिकति मान्छे जाम भएको छ भने एकछिन उभिँदा पनि मनन गर्दै मनन गर्दै अनि फेरि बिस्तारै हिँड्दै, मन त हतारिन्छ नि, अलिकति यताबाट कटेर जाम कि भन्ने पनि बनाउँछ नि मनले त, उछुट्याउँछ नि, उछुट्टिने बनाउँछ कि बनाउन? कटेर अलिकति छिटो गएको र अलिकति ढिलो भएको, धेरै भयो एक मिनट, अलिकति छिटो भएको र अलिकति ढिलो भएको केही फरक पर्छ र? पर्दैन नि। अनि केही फरक नपर्ने हुनु भएको हुनाले त्यो मनलाई आत्तिन नदिनु। त्यो मन अलिकति उछुटेर हतारियो भन्ने बित्तिकै हेरिदिनु, ए त्यो मन कति खराब रहेछ। आफू आफूलाई नहेर्दाखेरि त अरूको कसुर देखिन्छ नि हामीले, फल्नु यस्तो ऊ उस्तो, अब आफूलाई हेर्नुहोस् त यो कस्तो हो भन्ने, बुझ्नुभयो नि? हो यसरी मनलाई सकेसम्म कतै जान नदिकन हिँड्दाखेरि बस्दाखेरि सुतेको बेलामा पनि राति 9 बजे सुत्यो भनेदेखि छेउछेउमा खासा खुसुक नगर्नु होला। अब धेरैजनामा अब सुत्दाखेरिको सास फेरा एकजना एकजनाको मिल्दैन, आफूसँग मिलेन भन्दैमा त्यतापट्टि चित्त दुखाउने पनि नगर्नु। कसैको सास फेरा अलि टाठो हुन्छ, कसैको मधुरो हुन्छ, कसैको टाठो भएर पनि आवाज आउँछ घार घुर गर्ने, तर बिचरा उसलाई थाहा भएको हुन्न नि, हुन्छ त? हुन्न नि। अनि अब घुर्नी खाले पहिले निदाउँछ, नघुर्नीलाई निन्द्रा लागेको छैन, ए घुर्न थाले, अब निदाउन पाइन्न होला, हेर्नुहोस् है, अब निदाउन पाइन्न होला, पहिले सुरु पाइन्न होला भनेर यो मनलाई कमजोर बनाइहालिन्छ। किन कमजोर बनाउने? एकाग्र मनलाई राख्ने नि, हो कि होइन? ओ घुर्ने घुर्दैछ भने पनि उनको घुर्ने स्वभाव रहेछ, म पनि घुर्छु या घुर्दिनँ, आफू पनि थाहा हुन्न नि त होइन? निदाएको बेलामा आफूले सुनिन्न, आफू निदाइएको हुन्छ, अरूले सुन्ने हुन्। ऊ निदाउँदा आफूले सुन्ने छ भने आफू निदाउँदा अरूले सुन्दा होलान्। यस्तै छ भनेर जस्तामा तस्तै बस्न जान्ने मन पनि राख्नु पर्यो। नभएदेखि त्यताबाट सुन्दै अब निदाउनु अलिकति कम्ती गरे त हुन्थ्यो, यतापट्टि एउटा घुर्ने उतापट्टि फेरि अर्का भएर यी गर्दा गर्दै आफ्नो झन खलबलिन्छ। समाधि लिने व्यक्तिले ती सबैलाई उपेक्षा राख्न सक्नु पर्यो। के राख्न सक्नु पर्यो? उपेक्षा राख्न सक्नु पर्यो। सबैबाट मनलाई उपेक्षा राखेर सुतेको बेलामा पनि ननिदाउन्जेलसम्म यही श्वास प्रश्वासलाई हेरिरहनुहोस्। यही श्वास प्रश्वास हेरिराख्यो भने मन यता र उता जाने हुन्छ त। अनि हेर्दा हेर्दै हेर्दा हेर्दै त्यहाँनिर के हुन्छ, एकोरो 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 हुँदै गएर हुरिय अलिक कम्ती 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 हुँदै गयो भने अनि त्यो एकोरो एकोरो भएर हुरिय कम्ती भएपछि निदाइन्छ। बुझ्नुभयो नि? पहिला एकोरो हुनलाई हुरिय लगाउनु भयो, एकोरो भएर हुरिय अलिकति कम्ती हुँदै गयो भने निदाइन्छ। समाधि र हुरिय यिनी दुईटा सँगै जाने हो। समाधिबाट हुरिय कम्ती भयो भने निद्रा लागिहाल्छ। तपाईँ हामी निदाउँदाखेरि पनि मन एकोरो नभई निदाइन्छ त? मन एउटा एउटा सोचे पनि त्यो सोचाइमा एकोरो भएर झप्पै निदाउने हो नि। गर्दाखेरि एकोरो भएको बेलामा हुरिय छैन भनेदेखि त्यो के हुन्छ, त्यो एकोरो चित्तमा भवङ्ग चित्तहरू धेरै भएर आएका हुन्छन्। भवैसै भवङ्ग चित्त धेरै भएर कोही बेला जान्ने, कोही बेला थाहा पाउने, कोही बेला नपाउने जस्तो। जवन चित्त भएको बेला थाहा पाइन्छ, भवङ्ग चित्त भएको बेला थाहा पाइन्न। भवैसै भनेको निदाएको बेला पनि हुने चित्त हो नि त। अहिले पनि तपाईँ हाम्रो जवन चित्त भवङ्ग चित्त भइरहेको छ। जवन चित्त बारम्बार भइरहेकोले गर्दा जानिराखेको हो नि। निदाउने बेलामा जवन चित्तभन्दा भवङ्ग चित्त धेरै हुँदै आयो, जवन चित्त कम्ती भयो, हुँदाखेरि झप्प निन्द्रा लागेको। अनि जवन चित्त ठ्याक्कै रोकेर भवङ्ग चित्त मात्रै भयो भने पर त्यो निदाएको। अनि बिउजिने बित्तिकैबाट बिउज्यो अनि मनन गरिहाल्नु श्वास प्रश्वास समाधिमै आफ्नै ठाउँमा। यदि हुन सक्छ भने बिउजे पार निन्द्रा पुग्यो भने जुरुक्कै उठेर आफ्नै बिस्तारामा बस्दा हुन्छ कि हुन्न? हुन्छ। घन्टे ट्याङ्ग लाग्यो भने अनि त्यहाँबाट हातमुख धुने कुरा त्यही पनि सतीपठान सँगसँगै लगाएर अनि हातमुख धोइसक्यो भने पनि यता घन्टी कतिखेर लाग्छ भनेर पर्खिराख्नु परेन। आफू चक्रमण गर्दै गर्दै बिस्तारै आएर आफ्नो ठाउँमा बस्दा हुन्छ कि हुन्न? हो यसरी 10 दिनसम्म साँच्चै कोसिस गर्नुभयो भने कोसिस गरे अनुसारको फल प्राप्त हुन्छ। यदि 10 दिन यत्तिकै हेलावालामा बिताउने खाले भयो भने जाँदाखेरि रित्तै पुगिन्छ। त्यसो भन्दा शिविर आइसकेपछि रित्तै नफर्किनलाई कुछ न कुछ लिएरै जान सक्नको लागि चाहिँ कोसिस गर्नुहोला भन्दै मेरो आजको देशनालाई यही नै समाप्त गर्दछु। र आज।